भारत भ्रमणबाट अब जुन असहज परिस्थिति छ भारत र नेपालका बीचमा भइरहेको, त्यसको चाहिँ सहज परिस्थिति हुन्छ भन्ने अपेक्षा राख्न सकिन्छ।
प्रधानमन्त्रीजीको अहिलेको भारत भ्रमण भनेको नेपालको एउटा चाहिँ के भनेदेखि बिग्रँदो परिस्थितिलाई चाहिँ सुल्झाउनको लागि चाहिँ एउटा कोशी ढुङ्गा साबित होस् भन्ने कुरा चाहिँ हामी सबैले चाहिँ अपेक्षा गरेका पनि छौँ र आशा गर्नुपर्दछ।
भारत नेपालको सम्बन्ध सुधारमा कुनै उपलब्धि, ठुलो उपलब्धि त हासिल नहोला, एउटा तिक्तता जुन छ नेपाल भारत बीचको, त्यसलाई केही हदसम्म सामने पार्न सके त्यही सफलता हुनेछ।
अब अहिले भारतले अब नाकाबन्दी गरेछ, अहिले प्रधानमन्त्री जाने बेलामा त खोलिदिने, भोलि बन्द गरिदिने भयो भने त्यो पनि भएन होइन। त्यस्तो राम्रोसँग सधैँभरिको लागि स्थायी तरिकाको चाहिँ होस्।
नेपाली जनताले अब यो अस्ति यत्रो 3-3 महिना 4-4 महिनासम्म लामो बन्द भयो, यस्तो बन्द चाहिँ नहोस् र गरिब जनताहरूले गरी खान पाउन्, आफ्नो मजदुरी गरेर, र हिन्डुल गर्न पनि साह्रै चाहिँ दुःख कष्ट भोग्नु परेको, त्यस्तो कष्ट अब आइन्दा भोग्नु नपरोस्।